Hello everyone, welcome back to our another video. This is episode 3 part 2 of Journey to Germany series, and in this video we are going to talk about how to choose Ausbildung and how to apply for Ausbildung visa. अनि यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई एउटा यस्तो इन्फर्मेसन दिनेछु जुन इन्फर्मेसन युज गरेर तपाईहरुले आफ्नो Ausbildungको प्रोसेस चाहिँ एकदमै सजिलो बनाउन सक्नुहुन्छ। यहाँ जर्मनीमा चाहिँ एउटा अफिसियल इन्फर्मेसन पोर्टल छ जसले तपाईहरुलाई नेपालदेखि यहाँ जर्मनी आउन्जेलसम्म without cost, free of cost चाहिँ एकदमै स्टेप बाई स्टेप गाइडेन्स गर्छ। त्यसको बारेमा चाहिँ हामी भिडियोमा एकदम डिटेलमा मजाले कुरा गर्दै जाउँला। अनि I know यो भिडियो बनाउनको लागि मैले एकदमै धेरै टाइम लिएको छु because मैले धेरै ठाउँमा इमेल गर्नु परेको थियो, धेरै ठाउँमा मैले कल गर्नु परेको थियो, because यहाँनिर धेरै सेल्फ एप्लाईमा हाउस बिल्डिङको लागि धेरै नै इन्फर्मेसनहरू मैले यहाँनिर कन्फर्म गर्नु परेको थियो। सो त्यसले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाउन अलिकति धेरै टाइम लिएको छु। अब चाहिँ अर्को भिडियो चाहिँ एकदम टाइम टाइममा म निकाल्ने एकदमै ट्राई गर्छु। अनि इफ कसैलाई केही डाउट छ, कन्फ्युजन छ, अथवा केही बुझ्नु भएको छैन, अथवा जर्मनीको बारेमा केही बुझ्न मन लागेको छ, साथीहरू अझै बनाउन मन लागेको छ भने चाहिँ हाम्रो एउटा फेसबुक ग्रुप छ जसको नाम चाहिँ नेपाल टु जर्मनी हो। त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु। त्यहाँनिर तपाईँहरूले आफ्नो प्रब्लम्सहरू पोस्ट गर्न सक्नुहुन्छ र सिनियरहरूबाट अथवा त्यहीँ जर्मनीमा भएको विद्यार्थीहरूसँग एकदमै सजेसनहरू पाउन सक्नुहुन्छ। अनि त्यसरी नै त्यहाँ तपाईँहरूले अरू अरू साथीसँग च्याटमा पनि कुरा गर्न सक्नुहुन्छ र आफ्नो डाउटहरू क्लियर गर्न सक्नुहुन्छ। अनि इफ यहाँ कोही प्लस टूको विद्यार्थी हुनुहुन्छ अथवा हाउस बिल्डिङको बारेमा केही थाहा छैन, हाउस बिल्डिङ र ब्याचलर्सको डिफ्रेन्सेस थाहा छैन भने मेरो यो भिडियो एपिसोड 3 पार्ट 1 हेर्नु होला। यहाँ मैले हाउस बिल्डिङ भनेको के हो एकदम मजाले एक्सप्लेन गरेको छु र हाउस बिल्डिङ र ब्याचलर्सको एक्ज्याक्ट डिफ्रेन्स के कस्तो छ मैले यो पनि यहाँनिर यो भिडियोमा एक्सप्लेन गरेको छु। सो यो भिडियो हेर्नुभन्दा अगाडि पहिला यो भिडियो मजाले हेर्नु होला। सो अब धेरै टाइम वेस्ट नगरौँ, let's start the video. Basically Ausbildungको लागि एप्लाई गर्ने तरिकाहरू भनेको चारवटा छन्। फर्स्ट भनेको कन्सल्टेन्सीको थ्रुबाट, सेकेन्ड भनेको एनएसएसटी को थ्रुबाट, थर्ड भनेको सेल्फ एप्लिकेसन प्रोसेस र फोर्थ भनेको चाहिँ मैले भनेको अफिसियल इन्फर्मेसन पोर्टलबाट, जसको नाम चाहिँ मेक it in Germany हो, जुन चाहिँ one of the most easiest, one of the most recommendable method हो। अब हामी चाहिँ यो चारवटा मेथडको बारेमा एकदम डिटेलमा कुरा गरौँ। Now let's start with very first method and that is application through consultancy. So कन्सल्टेन्सीको बारेमा एक्सप्लेन गर्नुभन्दा अगाडि म हजुरहरूलाई के भन्न चाहन्छु भने यहाँ जर्मनीमा चाहिँ कुनै पनि युनिभर्सिटीले अथवा कुनै पनि हाउस बिल्डिङको कम्पनीहरूले चाहिँ नेपालको कुनै पनि कन्सल्टेन्सीसँग मिलेर काम गर्दैन। सो यो केसमा चाहिँ तपाईँहरूले कन्सल्टेन्सीबाट एप्लाई गर्नुहोस् अथवा सेल्फ एप्लाई गर्नुहोस्, केही पनि फरक पर्दैन। यो कुरा चाहिँ हाम्रो जर्मन एम्बेसीको वेबसाइटमा पनि लेखेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर पनि इफ हजुरहरूसँग इनफ पैसा छ, टाइम बचाउन चाहनुहुन्छ अथवा डकुमेन्टेसनको टेन्सन लिन चाहनु हुँदैन भने चाहिँ of course you can apply through consultancy. So यो केसमा तपाईँहरूले गुगल गर्नुहोला, एउटा कन्सल्टेन्सी राम्रो खोज्नुहोला, एकदम चलेको रेपुटेड कन्सल्टेन्सी खोज्नुहोला। म पर्सनली चाहिँ कन्सल्टेन्सीको नाम भन्दिनँ, तपाईँहरू आफ्नै खोज्नुहोला अनि त्यहाँनिर गएर तपाईँहरू कुरा गर्नुहोला, आफ्नो डकुमेन्टहरू उनीहरूले मागेको डकुमेन्टहरू तपाईँहरू बुझाउनु होला र सब कुरा गर्नुहोला र उनीहरूले तपाईँको एप्लाई गरिदिन्छ। मैले यहाँ त्यसो धेरै केही कुरा पनि एक्सप्लेन गरिराख्नु पर्दैन, तपाईँको सबै काम चाहिँ कन्सल्टेन्सीले नै गरिदिन्छ। अनि इफ तपाईँले डिसिजन लिइसक्नु भएको छ कि तपाईँहरू कन्सल्टेन्सीको थ्रुबाट एप्लाई गर्नुहुन्छ भने म हजुरहरूलाई के सजेस्ट गर्छु भनेदेखि चाहिँ जहाँ तपाईँहरूले ल्याङ्ग्वेज गर्नुहुन्छ प्लिज त्यही कन्सल्टेन्सीबाट तपाईँहरूले एप्लिकेसन प्रोसेस पनि गर्नुहोला, किनभने त्यहीको टिचरहरूले तपाईँहरूले हेल्प पनि गर्छ मोटिभेसन लेख्नको लागि, मोटिभेसन लेटरहरू लेख्नको लागि, इन्टरभ्यूहरूको प्रिपेरेसनको लागि, यस्तै अरू अरू धेरै सानो सानो हेल्प पनि तपाईँहरूलाई गर्छ। सो जहाँबाट ल्याङ्ग्वेज गर्नुहुन्छ त्यहीँबाट तपाईँहरूले एप्लाई गर्न ट्राई गर्नुहोला। सो कन्सल्टेन्सीको बारेमा यति नै हो। Now let's go to second application method and that is application through NSST. If कसैलाई थाहा छैन एनएसएसटी भनेको के हो भनेदेखि चाहिँ यो भनेको एउटा नन प्रफिटेबल अर्गनाइजेसन हो जसले चाहिँ हाउस बिल्डिङ एप्लिकेन्ट्सहरूलाई नेपालदेखि जर्मनी आउनको लागि step by step free of कस्टमा चाहिँ गाइडेन्स दिन्छ। तर त्यसको लागि तपाईँहरूले एनएसएसटीमा चाहिँ एप्लाई गरेको हुनुपर्छ र तपाईँहरूले यहाँ सिट पाइसकेपछि बल्ल तपाईँहरू एनएसएसटीको थ्रुबाट एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ सिट पाउनु त्यति सजिलो पनि छैन। एनएसएसटीले चाहिँ हरेक महिना एउटा फिजिकल र एउटा अनलाइन इन्फर्मेसन सेसन खुलाउँछ र यो इन्फर्मेसन सेसन तपाईँहरूले पार्टिसिपेट गरेकै हुनुपर्छ एप्लाई गर्नको लागि। यो इन्फर्मेसन सेसनको एन्डमा चाहिँ तपाईँहरूलाई एउटा क्युआर कोड दिन्छ, जुन क्युआर कोड युज गरेर तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। र ध्यान दिनुहोला, यो क्युआर कोड बाहेक तपाईँहरूले अरू कतैबाट एप्लाई गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ इन्भ्यालिड मानिन्छ र तपाईँहरूले सिट पाउनु हुँदैन। र यो इन्फर्मेसन सेसनको बारेमा थाहा पाउनको लागि तपाईँहरूले एनएसएसटीको अफिसियल फेसबुक पेज फलो गर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ त्यहाँनिर टाइम टु टाइम अपडेट गरिरहेको छ कहिले इन्फर्मेसन सेसन खुल्छ, कहाँ खुल्छ र कति बजे खुल्छ। म फेसबुक पेजको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँहरू त्यहाँबाट जोइन हुनुहोला। र यहाँबाट एप्लाई गरेको मेन फाइदा के छ भनेदेखि चाहिँ सबभन्दा सुरुमा तपाईँहरूले फी पे गर्नु पर्दैन र सेकेन्ड भनेको तपाईँहरू यहाँ जर्मनी आइसकेपछि पनि एनएसएसटीले तपाईँहरूलाई केही हदसम्म हेल्प गर्छ। र यसको मेन डिसएडभान्टेज के हो भनेदेखि चाहिँ तपाईँहरूले यहाँबाट एप्लाई गर्नको लागि यहाँको एक वर्षको ट्रेनिङ लिनुपर्ने हुन्छ। त्यो ट्रेनिङ नसकुन्जेलसम्म तपाईँहरूले एप्लाई गर्न पाउनु हुँदैन। सपोज तपाईँहरूले B1 गरिराख्नु भएको छ र अहिले यहाँ जोइन हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एक वर्ष वेट गर्नै पर्ने हुन्छ यहाँबाट एप्लाई गर्नको लागि। यो एक वर्षको ट्रेनिङमा चाहिँ तपाईँहरूलाई धेरै कुरा सिकाउँछ, जस्तो यहाँको कल्चरको, जस्तो जर्मनीको कल्चरको बारेमा सिकाउँछ, मोटिभेसन लेटरहरू लेख्न सिकाउँछ, इन्टरभ्यूको प्रिपेरेसन गराउँछ, यस्तै धेरै सानो सानो कुराहरू पनि गराउँछ। र इफ कसैलाई एनएसएसटीको बारेमा अझै डिपली बुझ्न मन लागेको छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला। म एनएसएसटीको कुनै अफिसियल मान्छेसँग एउटा पोडकास्टमा सबै कुराहरू सबै इन्फर्मेसनहरू क्लियर गर्न ट्राई गर्छु। Now let's move to third method and that is self application process. र सेल्फ एप्लाई भनेको तपाईँहरूले धेरैवटा वेबसाइटको थ्रुबाट गर्न सक्नुहुन्छ, तर यो भिडियोमा चाहिँ हामी ausbildung.de को बारेमा कुरा गर्छौँ र यहाँबाट एप्लाई गर्न सिकाउँछौँ।
सो यसरी तपाईँहरू क्रोममा गएर अनि ausbildung.de type गर्नुभयो भने चाहिँ सिधै तपाईँ ausbildung.de को वेबसाइटमा जानुहुन्छ, हेर्न सक्नुहुन्छ यस्तो देखिन्छ। अनि इफ जर्मनमा रहेछ भने चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्नु होला। अनि तपाईँहरू माथि हेर्नुभयो भने चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँ लेखेको छ प्रोफेसन्स होइन, ट्रेनिङ पोजिसन्स। त्यो प्रोफेसन पछिको कुनै पनि इम्पोर्टेन्ट छैन, यहाँ इम्पोर्टेन्ट भनेको प्रोफेसन्स मात्र हो। अनि तपाईँ यहाँ प्रोफेसनभित्र गएर डिस्कभर करियरमा जानुभयो भने चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर लेखेको छ मोस्ट पपुलर एप्रेन्टिससिप, त्यो भनेको हाउस बिल्डिङ नै हो। अनि बेस्ट पेड हाउस बिल्डिङ, त्यहाँबाट आउँछ प्रोफेसन बाई टपिक, अनि त्यहाँबाट आउँछ profession from A to Z। So यसरी तपाईँहरू चाहिँ होइन आफ्नो हिसाबले तपाईँहरू कस्तो हाउस बिल्डिङ खोज्दै हुनुहुन्छ यहाँबाट चुज गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी मोस्ट पपुलर प्रोफेसनमा जान्छौँ अनि हेर्छौँ यहाँभित्र कस्तो कस्तो हाउस बिल्डिङ छ। सो यहाँ सबभन्दा सुरुमै हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ नर्सिङ प्रोफेसनल एकदमै मोस्ट फेमस रहेछ जर्मनीमा होइन। त्यहाँबाट अलिकति तल जानुभयो भने चाहिँ IT specialist पनि एकदमै फेमस रहेछ, त्यहाँबाट अफिस म्यानेजमेन्ट क्लर्क पनि फेमस रहेछ। सो यसरी तपाईँहरू चाहिँ यहाँनिर सबै फेमस हाउस बिल्डिङ हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले यहाँनिर आफ्नो स्यालेरी पनि हेर्न सक्नुहुन्छ होइन, ओभरअल कति पैसा पाउनुहुन्छ हरेक फिल्डमा। जस्तै यहाँ सक्नु नर्सिङमा चाहिँ फर्स्ट इयरमा चाहिँ 1230 देखि लिएर 1340 युरोसम्म पाउनुहुन्छ। त्यहाँबाट सेकेन्ड इयरमा चाहिँ 1296 देखि लिएर 1402 युरोसम्म पाउन सक्नुहुन्छ। यसरी तपाईँहरूले यहाँ आफ्नो स्यालेरी पनि हेर्न सक्नुहुन्छ। अनि यो देखाएको स्यालेरी भनेको चाहिँ ट्याक्ससँग हो, ट्याक्स काटेर अलिकति योभन्दा अलिकति थोरै आउँछ। अनि यसरी तपाईँहरू माथि गएर भ्याकेन्सी कति खाली छ त्यो पनि हेर्न सक्नुहुन्छ। जस्तै नर्सिङ फिल्डमा चाहिँ 3912वटा भ्याकेन्सी खाली रहेछ। यसरी नै अरू अरू फिल्डमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। सो यसरी तपाईँहरू फेरि माथि प्रोफेसनमा जानुभयो भने चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर सबै अघि जे जे डिस्कभर करियरमा थियो नि होइन, यहाँ सबै दिएको छ। अनि इफ कसैलाई थाहा छैन हाउस बिल्डिङ केमा गर्ने हो भनेदेखि चाहिँ होइन तपाईँहरू प्रोफेसन A to Zमा जानु होला। त्यहाँ गइसकेपछि यहाँ सबै देखाउँछ, एदेखि सुरु हुने जेडसम्म हाउस बिल्डिङ जर्मनीमा कस्तो कस्तो छ यहाँ सबै हुन्छ होइन। हेर्न सक्नुहुन्छ यहाँ एदेखि सुरु हुने हाउस बिल्डिङ छ, बीदेखि सुरु हुने हाउस बिल्डिङ छ होइन। यसरी तपाईँ तल तल जानुभयो भने चाहिँ यहाँ मोर देन 500 भन्दा बढी पनि हाउस बिल्डिङ तपाईँहरूले भेटाउनुहुन्छ। अनि हामीलाई लागि इम्पोर्टेन्ट भनेको जेडसम्म मात्र हो। यो तलको चाहिँ इन हाउसिङ ट्रेनिङ र डुअल स्टडी यो भनेको तपाईँहरूलाई चाहिँदैन। सो यो इन हाउसिङ ट्रेनिङभन्दा माथिको मात्र जेडसम्म मात्र हेर्नु होला। सो यो माथिको हामीलाई मात्र चाहिन्छ। सो म यहाँ चाहिँ कुनै एउटा फिल्ड खोज्छु होइन, अनि त्यहाँ एप्लाई गरेर देखाउँछु तपाईँहरूलाई। अनि तपाईँहरू पनि त्यसरी नै एप्लाई गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यो IT specialist for system इन्टिग्रेसनमा जान्छु। यहाँ चाहिँ 540वटा पोजिसन खाली रहेछ होइन। सो यहाँ भित्र जान्छु अनि let's see. अनि यहाँभित्र चाहिँ तपाईँहरूले सबै कुरा हेर्न सक्नुहुन्छ। जस्तै भ्याकेन्सी चाहिँ टोटलमा चाहिँ 540वटा खाली रहेछ। तपाईँहरूले रेटिङ पनि हेर्न सक्नुहुन्छ यहाँनिर। जस्तै यहाँनिर अनि ड्युरेसन कतिको रहेछ होइन, कति वर्षको रहेछ, हाउस बिल्डिङ 3 वर्षको रहेछ, कुनै 3.5 इयर्सको पनि हुन्छ, कुनै 2.5 इयर्सको पनि हुन्छ होइन। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। जस यहाँ तपाईँले सबै इन्फर्मेसन भेटाउनुहुन्छ होइन। एकचोटि एप्लाई गर्नुभन्दा अगाडि तपाईँ सुरुमा सबै इन्फर्मेसन मजाले पढ्नु होला होइन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्यालेरी पनि दिएको छ, जेनरल स्यालेरी कति हुन्छ फर्स्ट इयरमा, सेकेन्ड इयरमा, थर्ड इयरमा, सब कुरा यहाँ लेखेकै हुन्छ। एकदम तपाईँले राम्ररी पढ्नुपर्ने हुन्छ। अनि यसरी तपाईँहरू तल स्क्रोल गर्नुभयो भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कुन कुन कम्पनीहरूले चाहिँ त्यो फिल्डमा हाउस बिल्डिङ प्रोभाइड गर्छ यहाँ देखाएको छ। सो एउटामा जाउँ अनि एप्लाई गरौँ। सो एप्लाई गर्नुभन्दा अगाडि थोरै यहाँ इन्फर्मेसन रहेछ, पढौँ होइन। जस्तै अर्लिएस्ट स्टार्ट भनेको 25/8 रहेछ अनि एप्लिकेसन डेडलाइन भनेको चाहिँ अनगोइङ रहेछ। सो तपाईँहरू अहिले पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसरी नै यो स्कुल लिभिङ सर्टिफिकेट भनेको तपाईँको प्लस 2को सर्टिफिकेट हो। अनि त्यसरी नै यहाँ लेन्थ अफ टाइम भन्यो भने 3 इयर्सको रहेछ। अनि थोरै तल आउनुभयो भने चाहिँ यहाँ इमेल एड्रेस र फोन नम्बर छ। सो तपाईँहरूले एप्लाई गर्दा केही प्रब्लम आयो भने अथवा तपाईँले यहाँ केही बुझ्नु भएन भने चाहिँ इमेल गरेर सोध्नुहोस्, उनीहरूले तपाईँलाई रिप्लाई दिन्छ र गाइड पनि गर्छ। अनि यहाँ तपाईँ तल जानुभयो भने चाहिँ यहाँनिर इन्फर्मेसनहरू छ होइन। सो एप्लाई गर्नुभन्दा अगाडि इन्फर्मेसन पढ्नु होला। तपाईँहरू पढिसकेपछि के गर्न पाउनुहुन्छ होइन, यहाँ सबै लेखेको पनि हुन्छ, यसको बारेमा अलिक एक्सप्लेन पनि गरेको हुन्छ। अनि यहाँनिर तपाईँको स्यालेरी पनि लेखेको रहेछ होइन। सो यसरी तपाईँहरू आफ्नो हाउस बिल्डिङको बारेमा यहाँ सबै इन्फर्मेसन हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी माथि जाउँ अनि एप्लाई गरौँ। अनि यहाँनिर तपाईँले जे जे इन्फर्मेसन माग्छ त्यो सबै इन्फर्मेसन तपाईँ दिनु होला। यहाँ त्यस्तो केही गाह्रो पनि छैन। जस्तै डेट अफ बर्थ मैले हालेँ, त्यहाँबाट I confirm गरेँ होइन, त्यहाँबाट फर्दरमा जानु होला। अनि तल चाहिँ तपाईँसँग एड्रेस माग्छ, एड्रेस पनि दिनु होला होइन। अनि यो एड्रेसमा तपाईँ इफ पछि कन्ट्र्याक्ट आउनेछ भने चाहिँ यही एड्रेसमा कन्ट्र्याक्ट तपाईँको आउँछ। अनि त्यहाँ तल जानुभयो भने चाहिँ होइन के अरे कभर लेटर माग्छ, कभर लेटर मोटिभेसन लेटर, एउटा राम्रो मोटिभेसन लेटर पनि लेखेर यहाँनिर के अरे अपलोड गर्नु होला। तपाईँ गुगलको हेल्प लिनुहुन्छ कि कसको हेल्प लिनुहुन्छ होइन, मोटिभेसन लेटर चाहिँ एकदम राम्रो लेख्नु होला। अनि यहाँ चाहिँ सिबी अपलोड गर्नु होला, जुन सिबी चाहिँ टेबुलर फर्ममा अपलोड गर्नुपर्ने हुन्छ तपाईँले। अनि यहाँनिर तपाईँहरूले आफ्नो प्लस 2को सर्टिफिकेटहरू पनि अपलोड गर्नु। सो यति गरिसकेपछि तपाईँहरू सेभ एन्ड कन्टिन्यू गर्नु होला। अनि इफ अगाडि अरू केही डकुमेन्ट माग्छ, सपोज ल्याङ्ग्वेज अथवा के अरू माग्यो भने चाहिँ अपलोड गर्नु होला। अनि इफ मागेन भने चाहिँ तपाईँहरूलाई उनीहरूले मेलको थ्रुबाट कन्ट्याक्ट गर्छ र चाहिने कुराहरू चाहिँ मेलको थ्रुबाट उनीहरूले माग्छ।
सो यहाँनिर चाहिँ मैले हजुरलाई इक्जाम्पल मात्र देखाइदिएको हो कसरी एप्लाई गर्ने भनेर होइन। यो कम्पनीमा चाहिँ रिक्वायरमेन्ट्सहरू पनि त्यसो लेखेको रहेनछ, जेनरली चाहिँ रिक्वायरमेन्ट्सहरू लेखेकै हुन्छ होइन। अनि हरेक कम्पनीको रिक्वायरमेन्ट चाहिँ छुट्टा छुट्टै हुन्छ। सो एप्लाई गर्नुभन्दा अगाडि एकचोटि मजाले रिक्वायरमेन्ट पढ्नु होला। अनि एउटा कुरा, आइटीमा चाहिँ अलिकति सिट पाउन एकदम नै गाह्रो छ, किनभने कम्पिटिसन एकदमै हाई छ अनि धेरै जसो कम्पनीहरूले चाहिँ C1 लेभलको ल्याङ्ग्वेज प्रोफिसियन्सी मागिराखेको हुन्छ। तर फेरि एउटा प्रब्लम के आउँछ भनेदेखि चाहिँ म हजुरलाई त्यो गरेर देखाउँछु होइन। सो म यहाँ चाहिँ प्रोफेसनमा जान्छु अनि त्यहाँबाट the most popular प्रोफेसनमा जान्छु, त्यहाँबाट नर्सिङ फिल्डमा जान्छु होइन। भित्र गइसकेपछि एउटा कम्पनी खोज्छु जहाँ चाहिँ नर्सिङको लागि एप्लाई गर्न मिल्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो हस्पिटलमा तपाईँले नर्सिङको लागि एप्लाई गर्न सक्नुहुन्छ होइन। अलिक तल पनि छ, टन्नै छ यहाँ, तल हेर्नुभयो भने चाहिँ अझै देखाउँछ होइन। सो एउटामा जाउँ अहिले। अनि यहाँ पनि तपाईँहरूले अघि एप्लाई गरेको छ, यहाँ पनि एप्लाई गर्न सक्नुहुन्छ। यहाँ सक्नुहुन्छ अर्लिएस्ट स्टार्ट भनेको 0108 रहेछ यसको होइन। तर मैले हजुरहरूलाई के देखाउन खोजेको भनेदेखि चाहिँ होइन, तपाईँहरू यहाँ अलिकति तल जानुभयो भने चाहिँ यहाँ वर्क एन्ड रेसिडेन्स पर्मिट भनेर भनेको छ है। सो यसको मिनिङ के हो भनेदेखि चाहिँ तपाईँहरूलाई यहाँ एप्लाई गर्नको लागि तपाईँसँग वर्क पर्मिट अथवा यहाँको रेसिडेन्स पर्मिट हुनुपर्छ, जसको मिनिङ सिधा भन्यो भनेदेखि चाहिँ तपाईँसँग भिजा हुनुपर्छ। सो यो केसमा चाहिँ इफ कोही जर्मनीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एप्लाई गर्न पायो, तर इफ कोही नेपालमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एप्लाई गर्न पाउनु। अनि यो केसमा चाहिँ तपाईँहरूले अर्कै कम्पनी खोज्नुपर्ने हुन्छ जहाँ चाहिँ यो रिक्वायरमेन्ट मागेको छैन। सो तपाईँहरूले सेकेन्ड पोइन्टमा गएर हेर्नुभयो भने चाहिँ यहाँ लेखेको छ certificates must be approve by the certificate recognition office before the start of training.
So यसको मिनिङ के हो भनेदेखि चाहिँ तपाईँहरू जर्मनीमा जुन स्टेटमा आउनु लाग्नु भएको छ अथवा तपाईँको कम्पनी जुन स्टेटमा छ त्यो स्टेटको रेकग्नाइजेसन सेन्टरमा तपाईँहरूले आफ्नो डकुमेन्ट्सहरू, आफ्नो सर्टिफिकेट्सहरू रेकग्नाइज गराउनु पर्ने हुन्छ। तर फेरि आजकल के प्रब्लम आउँछ भनेदेखि चाहिँ कुनै कुनै ठुलो स्टेट्सहरूमा चाहिँ तपाईँको डकुमेन्ट त्यतिकै रेकग्नाइज गरिदिँदैन। त्यसको लागि तपाईँहरू यहाँ जर्मनीमै त्यही स्टेटमा हुनुपर्छ अथवा तपाईँसँग आफ्नो कम्पनीको कन्ट्र्याक्ट हुनुपर्छ। तर यो त फेरि पोसिबल छैन, किनकि तपाईँ त नेपालमा हुनुहुन्छ प्लस तपाईँसँग कन्ट्र्याक्ट छैन कम्पनीको त। सो यो केसमा के गर्ने त? सो यो केसमा तपाईँहरू आफ्नो कम्पनीसँग कुरा गर्नुहोस्, इमेल लेख्नुहोस् अनि सबै आफ्नो कुराहरू भन्नुहोस्। अनि कुनै कुनै कम्पनीहरूले चाहिँ ओके अहिले हामीलाई रेकग्नाइज भएको डकुमेन्ट चाहिँदैन, अहिले हामीलाई नोटराइज गरेको डकुमेन्ट पठाउनुहोस् अनि पछि चाहिँ रेकग्नाइज भएको डकुमेन्ट पठाउनु होला भन्न सक्छ। सो यो केसमा तपाईँहरूले आफ्नो सर्टिफिकेट्सहरू नोटराइज गरेर मात्र पनि पठाउन मिल्छ। यो सबै कुरा भनेको आफ्नो कम्पनीसँग डिस्कस गर्नु होला, के कस्तो प्रब्लम छ, उनीहरू मेलको थ्रुबाट सबै प्रब्लमहरू सल्भ गरिदिन्छ if possible छ भने। अनि यो डकुमेन्ट रेकग्नाइज गराउनु भनेको तपाईँहरूले anabin.de भन्ने वेबसाइटबाट हो, लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँहरू त्यहाँबाट हेर्नु होला। अनि त्यहाँनिर गएर तपाईँहरूले आफ्नो स्टेटको जुन स्टेटमा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ त्यो स्टेटको नाम तपाईँले दिनुभयो भने चाहिँ तल ठ्याक्कै त्यसको रेकग्नाइजेसन सेन्टरको लिङ्क आउँछ। अनि त्यो लिङ्क तपाईँले थिच्नुभयो भने चाहिँ त्यहाँनिर लेखेको हुन्छ कुन कुन डकुमेन्ट तपाईँले कुन एड्रेसमा पठाउनु पर्ने हुन्छ। सो यसरी तपाईँहरूले आफ्नो डकुमेन्ट रेकग्नाइज गराउन सक्नुहुन्छ। यो सबै कुरा चाहिँ म अहिले देखाउन सक्दिनँ किनकि भिडियो एकदम नै लामो हुन्छ अनि यो प्रोसेस त्यस्तो गाह्रो पनि छैन। तर पनि इफ कसैलाई प्रब्लम आउँछ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला अथवा हाम्रो नेपाल जर्मनी भन्ने ग्रुपमा तपाईँहरू पोस्ट गर्नुहोला, म तपाईँहरूलाई पर्सनली त्यहाँनिर गाइड गर्छु। अब म थोरै नोटराइजको बारेमा भनिदिइ हाल्छु, कुरा निस्कि नै हाल्यो होइन। नोटराइज भनेको तपाईँहरूले बेसिकली आफ्नो सर्टिफिकेट्सहरूलाई कपी गरेर अनि नोटराइज सेन्टरमा गएर नोटराइज गराउने हो। उनीहरूले भेरिफाई गरिदिन्छ कि यो ओरिजिनल सर्टिफिकेट हो भनेर। सो यसको लागि सबभन्दा बेस्ट भनेको जर्मन एम्बेसी नेपालमा जानुहोस्, त्यहाँनिर हप्तामा दुईचोटि तपाईँको डकुमेन्ट फ्रीमा नोटराइज गरिदिन्छ। एक्ज्याक्टली कति दिन तपाईँको डकुमेन्ट फ्रीमा नोटराइज गरिदिन्छ यसको लागि तपाईँहरू चाहिँ जर्मन एम्बेसी नेपाललाई मेल गरेर सोध्नु होला कहिले कहिले गरिदिन्छ भनेर, उनीहरूले तपाईँको मेलको रिप्लाई दिन्छ। सो यसरी तपाईँहरूले आफ्नो डकुमेन्ट चाहिँ नोटराइज गराउन सक्नुहुन्छ। I know यो सबै सुन्दाखेरि अलिकति धेरै गाह्रो सुनिन्छ होइन, अलिकति एकदम मिक्स जस्तो सुनिन्छ, तर तपाईँहरू चाहिँ फेरि ब्याक गर्नुहोस्, मजाले बुझ्नुहोस् होइन, सबै पेन पेपरमा लेख्नुहोस् होइन, स्टेप बाई स्टेप तपाईँ आफ्नो प्लान बनाउनुहोस् अनि बल्ल तपाईँहरूले सेल्फ एप्लाई मजाले गर्न सक्नुहुन्छ। नभए सेल्फ एप्लाईमा अलिक यस्तो यस्तो प्रब्लम चाहिँ आइराखे नै हुन्छ। सो यसरी तपाईँहरूले सेल्फ एप्लाई गर्न सक्नुहुन्छ। अनि इफ तपाईँको कम्पनीलाई तपाईँ मन पर्नुहुन्छ भने चाहिँ उनीहरूले कन्ट्र्याक्ट पठाउनुभन्दा अगाडि पनि तपाईँको एउटा इन्टरभ्यू लिन्छ र त्यो इन्टरभ्यू तपाईँहरूले पास गरिसकेपछि उनीहरूले तपाईँलाई कन्ट्र्याक्ट पठाउँछ र त्यो कन्ट्र्याक्ट युज गरेर तपाईँहरूले जर्मन एम्बेसी नेपालमा आफ्नो भिजाको लागि अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ। अनि ध्यान दिनु होला, त्यो सबै इन्टरभ्यू भनेको तपाईँको जर्मन भाषामै हुन्छ, इङ्ग्लिसमा हुँदैन। बट यसरी सेल्फ एप्लाई गर्न तपाईँहरूलाई एकदम गाह्रो भइरहेको छ अथवा कुनै कम्पनी पाइराख्नु भएको छैन अथवा यस्तो यस्तो केही प्रब्लम्स आइरहेको छ भने चाहिँ Make it in Germany website is for you. Basically Make it in Germany भनेको चाहिँ एउटा अफिसियल इन्फर्मेसन पोर्टल हो, मैले अघि भनि नै हालेँ होइन। अनि यो इन्फर्मेसन पोर्टलमा तपाईँहरूलाई जर्मनीकै अफिसियल्सहरूले होइन एकदम स्टेप बाई स्टेप गाइडेन्स दिन्छ इफ तपाईँहरू नेपालबाट यहाँ जर्मनीमा आएर हाउस बिल्डिङ गर्न चाहनुहुन्छ भने। सो सबभन्दा सुरुमा तपाईँहरूले चाहिँ पहिला मेक it in जर्मनीमा भएको सबै इन्फर्मेसनहरू चाहिँ एकदम step by step line lines पढ्नु होला होइन। त्यहाँ सबै गाइडेन्स दिएको छ, उनीहरूलाई कसरी कन्ट्याक्ट गर्ने, यहाँनिर इमेल एड्रेस पनि छ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ इमेल गरेर, अथवा नम्बर पनि छ, तपाईँहरूले कल पनि गर्न सक्नुहुन्छ। सो यो इन्फर्मेसन पोर्टलमा तपाईँहरूले एउटा फर्म भेटाउनुहुन्छ, जुन फर्म तपाईँहरूले फिलअप गरेर त्यो फर्म सँगसँगै यो सबै डकुमेन्टहरू तपाईँहरू यो इमेल एड्रेसमा सेन्ड गर्नुहोला र यो इमेल एड्रेसमा सेन्ड गरिसकेपछि तपाईँहरूसँग उनीहरूले कन्ट्याक्ट गर्छ र यसरी तपाईँहरूलाई स्टेप बाई स्टेप गाइडेन्स दिन्छ। इफ तपाईँहरूलाई यो इन्फर्मेसन पोर्टलमा यो फर्म भेटाउनु भएन भने चाहिँ मैले डिस्क्रिप्सनमा अलरेडी फर्मको लिङ्क हालिदिएको छु, त्यहाँबाट तपाईँले डाउनलोड गर्नु होला र त्यो फिलअप गरेर तपाईँहरूले पठाउनु होला। सो अब थोरै हामी डकुमेन्टेसनको बारेमा कुरा गरौँ। बेसिक डकुमेन्ट्सहरू हामीलाई कस्तो कस्तो चाहिन्छ होइन, मैले यो कुरा चाहिँ मैले पहिलाको भिडियोमा पार्ट 1 मा चाहिँ मैले क्लियर गरिसकेको छु। सो हेर्नु भएको छैन भने प्लिज पहिला त्यो भिडियो गएर हेर्नु होला। अनि तपाईँहरूले जुन कम्पनीमा एप्लाई गर्नुहुन्छ त्यसको वेबसाइटमा अलरेडी कुन कुन डकुमेन्ट कस्तो कस्तो फर्मेटमा चाहिन्छ त्यहाँ अलरेडी लेखेको पनि हुन्छ, त्यो पढेर तपाईँहरूले त्यस्तै डकुमेन्ट सेन्ड गर्नु होला। तर पनि म तपाईँहरूलाई डकुमेन्टको बारेमा चाहिँ एक दुईवटा इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु। सबभन्दा सुरुको इम्पोर्टेन्ट कुरा के हो भनेदेखि चाहिँ होइन, इफ तपाईँको कुनै पनि डकुमेन्ट कुनै अरू ल्याङ्ग्वेजमा छ भने चाहिँ त्यसलाई पहिला इङ्ग्लिस अथवा जर्मनमा ट्रान्सलेट गर्नु होला अनि बल्ल पठाउनु होला। सो सेकेन्ड भनेको चाहिँ सिभी हो। सिभी पठाउनुभन्दा अगाडि एकचोटि तपाईँ चेक गर्नु होला सिभी कुन फर्मेटमा मागेको छ। जस्तै कुनै कुनैले टेबुलर फर्ममा पठा भन्छ, कुनै कुनैले अझ सर्टेन वेबसाइट युज गरेर सिभी बनाएर पठाउनु भनेर भन्छ होइन। सो त्यो एकचोटि चेक गरेर बल्ल पठाउनु होला। अनि थर्ड भनेको चाहिँ तपाईँहरू एकदम चेक गर्नु होला कुन कम्पनीले चाहिँ रेकग्नाइज भएको डकुमेन्ट मागेको छ, कुन कम्पनीले मागेको छैन। यो कुरा मैले अघि भनि नै हालेँ कसरी गर्ने भनेर। अनि फोर्थ भनेको चाहिँ ब्लक एकाउन्ट हो। यसको बारेमा धेरै सोधिराखेको हुन्छ होइन, कुन कन्डिसनमा ब्लक एकाउन्ट चाहिन्छ, चाहिन्छ कि चाहिँदैन होइन। सो यो कुरा मैले क्लियर गरिदिन्छु।
इफ तपाईँको नेट स्यालेरी 934 युरो पर मन्थ छ अथवा 934 युरोभन्दा माथि छ भने चाहिँ तपाईँहरूले कुनै पनि ब्लक एकाउन्ट खोलिराख्नु पर्दैन। तर if net salary चाहिँ 934 युरोभन्दा कम छ भने चाहिँ तपाईँहरूले यो केसमा ब्लक एकाउन्ट खोल्नुपर्ने हुन्छ। सपोज तपाईँको नेट स्यालेरी चाहिँ 900 युरो पर मन्थ छ, सो 934 माइनस 900 गर्नुभयो भने चाहिँ 34 युरो आउँछ। त्यो 34 युरोलाई 12ले मल्टिप्लाई गर्नुभयो भने चाहिँ 408 आउँछ। सो यो केसमा तपाईँहरूले 408 चाहिँ ब्लक गर्नुपर्ने हुन्छ। सो यसरी तपाईँहरूले कति एमाउन्ट ब्लक गर्ने हो तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ।
सो आजको भिडियोलाई चाहिँ यति नै थियो। हजुरहरूले यो भिडियोमा केही बुझ्नु भएको छैन अथवा अरू केही क्वेसन छ भने चाहिँ कमेन्ट गर्नु होला अथवा हाम्रो नेपाल टु जर्मनी भन्ने ग्रुपमा पोस्ट गर्नु होला अथवा हामीलाई मेसेज गर्नु होला, हामी त्यहाँ तपाईँहरूलाई पर्सनली गाइड गर्छौँ, मैले अघि भनि नै हालेँ होइन। अनि इफ हजुरहरूलाई यो भिडियो हेल्पफुल लागेको छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। So take care, bye and see you in the next video.